सुरु भयो गणेश पुराण पर्छु शरण, मेरो कर्ता भक्तको रक्षा गर्न। सुरु भयो गणेश पुराण पर्छु शरण, मेरो कर्ता भक्तको रक्षा गर्न। सुरु भयो हरि।
जय बोलो विघ्नहर्ता गणेश भगवानको, गौरी शंकर भगवानको, समस्त स्थापित देवताहरूको। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वे श्रोता र सावधानस्तया शृण्वन्तु। यो गणेश महापुराण हो। भगवान गणेशका अनेक तरहका चरित्र र महिमालाई प्रस्तुत गर्दै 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 आज नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुत नाम गरेको गुरुले श्रवण गराउनु भएको यस गणेश पुराणलाई ब्रह्माजीको मुखबाट वेदव्यासजीले श्रवण गर्नुभयो। यसै गरी तिनै परम तपस्वी वेदव्यासजीको मुखारविन्दबाट भृगु नाम गरेका गुरुले श्रवण गरिबक्सनुभयो। त्यस पछाडि तिनै भृगु महाराजले आज कुष्ठरोगबाट ग्रसित भएका सोमकान्त नाम गरेका राजालाई रोगबाट मुक्त गराउनका लागि यस गणेश पुराणलाई श्रवण गर्दै आइरहनु भएको छ राजन। यसै गरी भगवान गणेशको लीलालाई श्रवण गर्दै आउनुभएका सोमकान्त नाम गरेका राजाले अनेक तरहका प्रश्नहरू गर्दै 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 जाँदा मैले यहाँहरूका उपरमा हिजो भगवानलाई किन दुबो चढाउनु पर्दछ, भगवानलाई स्वामीको पात किन प्रिय छ, भगवानलाई स्वामीको पात चढाउँदाखेरि कस्तो किसिमको फल प्राप्ति हुन्छ, यो सारा महिमा यहाँहरूका उपरमा प्रस्तुत गरेँ। अब के श्रवण गर्न चाहिबक्सन्छ महाराज भनेर यसरी आज सोमकान्त नाम गरेका राजालाई भृगु ऋषिले अनेक तरहबाट श्रवण गर्दै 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 जाँदा आज यो गणेश पुराणको महत्त्वपूर्ण कथालाई प्रस्तुत गर्दै एउटा यस पृथ्वीमा सिन्धु नाम गरेको सिन्धुरासुर नाम गरेको दैत्यको कुरा, भगवान गणेशलाई सिन्दुर किन चढाउनु पर्दछ, यस विषयमा गणेश पुराणमा भएको महत्त्वपूर्ण कथा मैले यहाँहरूलाई निवेदन गर्दैछु। सबैजना ध्यान दिएर बसिदिनु होला। जय बोलो विघ्नहर्ता गणेश भगवानको, गौरी शङ्कर भगवानको। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। एक दिन जगतको मालिक देवाधिदेव महादेव शिवजी कैलाशमा बसिरहनु भएको थियो राजन। यसरी भगवान शिवजी कैलाशमा आराम गरिरहेको बेलामा त्यही बेलामा भगवानले उठेर नित्य स्नानादि कर्मबाट निवृत्ति भएर नुहाइधुवाइ गरेर भगवान शिवजी तपमा बस्नुभयो। यसरी भगवान जगतको मालिक शिवजी तपमा बसेको देखेर पार्वती मातालाई बडो आश्चर्य लाग्यो। ल हेर्नुहोस् है, संसारका सबै देवताहरूले भगवान शिवको उपासना गरे, भगवान शिवजीको तप गरे। जति बेला संसारमा सङ्कट पर्यो त्यतिखेर देवताहरूले भगवान शिवकै पुकार गरे। तर आज यस्तो जगतको मालिक भगवान शिवले पनि आज बिहानै उठेर कसको तपस्या गर्नुभएको होला भनेर पार्वती माता अचम्ममा पर्नुभयो। ल हेर्नुहोस् है, सबैले शिवको उपासना गर्दछन्, तर मेरो स्वामी शिवले पनि उपासना गर्ने को रहेछ, किनभने संसारमा शिवभन्दा ठुलो मैले देखेकी छैन भनेर यसरी आश्चर्यचकितमा पर्नुभएकी पार्वती माताले आफ्नो मनमा आएका कुराहरू रोक्न सक्नु भएन। त्यस पछाडि कैलाशमा गएर भगवान तप गर्न बस्नुभएका शिवजीका अगाडि गएर बताउनुभयो, हे देवाधिदेव महादेव, हे स्वामी, तपाईँको त्रिलोकले पूजा गर्दछ, सारा देवी देवताहरूले तपाईँकै उपासना गर्दछन् प्रभु। त्यति मात्रै होइन, जतिखेर समुद्र मन्थन गर्ने आयोजना भएको थियो, समुद्र मन्थन गर्दा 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 अमृत निकाल्नलाई समुद्र मन्थन गरेका, तर त्यहाँबाट अमृत ननिक्लेर कालाकोट विष निक्लदो भयो राजन। यसरी कालाकोट विष कस्तो थियो भने त्यो कालाकोट विष एक थोपा पृथ्वीमा पर्यो भने सारा पृथ्वीलाई नै नाश गर्ने त्यस्तो जर्जर कालाकोट विष निस्कँदाखेरि सारा देवी देवताहरू त्राई त्राई हुनुभयो। आज हामीले समुद्र मन्थनको आरम्भ त गऱ्यौँ, तर यसबाट निस्केको यो कालाकोट विषबाट सारा संसार जल्ने भयो भनेर देवताहरू चिन्तित भएको बेलामा उनै देवाधिदेव महादेवलाई स्मरण गर्नका लागि ब्रह्माजीले आज्ञा गर्दै भन्नुहुन्छ, हे देवताहरू, तपाईँले भगवानलाई, तपाईँले शिवलाई उपासना नगरिकन समुद्र मन्थनको काम आरम्भ गरेका कारणबाट समुद्र मन्थन गर्दाखेरि अमृत नआएर पहिला विष आउँदो भयो राजन। त्यस कारणले गर्दा यो जर्जर विषबाट, यो विषबाट पृथ्वीलाई बचाउनका लागि हामी सबैले भगवान शिवको उपासना गर्नुपर्दछ भन्ने दृढ निश्चय गरेर सारा देवी देवताहरूलाई भगवान शिवको पुकार गर्न लगाउनु।
नमः शिवाय नमः शिवाय।
ओम नमः शिवाय नमः नमः शिवाय नमः शिवाय। ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय। ओम नमः शिवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय।
ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय। ओम नमः शिवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय। ओम नमः शिवाय नमः शिवाय।
लौ त महाराज, यसरी सारा देवी देवताहरूले भगवान शिवको उपासना गर्दै बताउनु भयो, हे प्रभु, हामीले अमृत निकाल्नका लागि समुद्र मन्थन त गरियो, तर समुद्र मन्थन गर्दै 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 जाँदा सबैभन्दा पहिला कालकूट विष उत्पन्न भएको छ। हे देवाधिदेव महादेव, यदि एक थोपा मात्रै विष पनि पृथ्वीमा पर्यो भनेदेखि यो सारा पृथ्वी नै डढ्ने हुनाले तपाईँले यसबाट कल्याण गर्नुहोस्। यसरी सारा देवी देवताहरूले भगवान शिवलाई पुकार्दै जाँदा देवाधिदेव महादेव कैलाशबाट सवारी हुनुभयो। जहाँ समुद्र मन्थन भएको थियो त्यही ठाउँमा भगवान शिवजी प्रकट हुनुभयो। त्यस पछाडि गएर सारा देवी देवताहरूले भगवान शिवलाई साष्टाङ्ग दण्डवत गरेर भगवानलाई बताउँछन्, प्रभु, अब यो समुद्र मन्थन गर्दा निस्केको कालकुट विषबाट कसरी रक्षा गर्ने होला भन्दा भगवान शिवले के आज्ञा गर्नुभयो भने, पाहि पाहि महायोगिन देवदेव जगत पते नान्यम तोदभयं पश्ये यत्र मृत्यु परस्परम। यसरी सारा देवी देवताहरू विषबाट डढेर खरानी हुने डरबाट त्राई त्राई हुनुभएको बेलामा भगवानले त्यो विषलाई हातमा लिइदिनु भयो। हेर्नुहोस्, भाँडोमा राखेर, काठको पात्रमा राखेर भगवानले हातमा लिनुभयो। अनि भगवानले आकाशतिर हेरेर त्यो कालकुट विषलाई पान गर्न लाग्नुभएको थियो। त्यही बेलामा भगवानले मेरो हृदयमा पनि रामको वास छ, हेर्नुहोस् त, भगवानले मेरो हृदयमा रामको वास छ, त्यही भएर यो विषलाई मैले घाँटीभन्दा तल लगेँ भनेदेखि मैले त विषलाई पचाउन सक्छु, तर मेरो अन्तर हृदयमा भएको भगवानले यो विषलाई पचाउन सक्नु हुँदैन भन्ने यस्तो प्रकारको ज्ञान गर्नुभएका उनै शिवजीले त्यो कालकुट विषलाई आफूले पान गरेर केवल कण्ठ भनेको घाँटीमा लगेर राखिदिनु भयो। जय बोलो नीलकण्ठ भगवानको। यसरी भगवानले कण्ठमा विषलाई धारण गरेको हुनाले भगवानको नीलकण्ठ भन्ने नाम रहन गयो। यसरी कालकुट विषलाई त्यो साधारण विष थिएन, एक थोपा पृथ्वीमा पर्यो भनेदेखि सारा पृथ्वी नै डढ्ने खालको कालकुट विषलाई भगवानले घाँटीमा धारण गर्दाखेरि कति जलन भयो र भगवानलाई त्यो विषले पोलेर केही मेसो पाउन सक्नु भएन। भगवान भौतारिँदै सारा पृथ्वी भ्रमण गर्दै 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 जानुभयो। यसरी भगवान पृथ्वी भ्रमण गर्दै जाँदा भारतवर्षमा प्रवेश गर्नुभयो। अनि भारतवर्षमा प्रवेश गर्नुभएको भगवान भारत हुँदै फेरि भगवान नेपालमा आउनुभयो र नेपालमा आएर भगवान जतिखेर पशुपतिनाथमा पुग्नु भएको थियो त्यो समयमा उनी भगवान शिवजीलाई विषले पोलिरहेको देखेर सारा देवताहरूले विचार गर्नुभयो, आज जगत र लोकको कल्याणको लागि भगवानले कालकुट विषलाई पालन गर्नुभएको छ, त्यस कारणले गर्दा भगवानको विषलाई शान्त पार्नका लागि हामीले भगवानको शिरमा चन्द्रमा लगेर राखिदिउँ भनेर सारा देवी देवताहरूले असाध्यै शीतलो चन्द्रमा ल्याएर भगवान शिवजीको शिरमा राखिदिनु भयो। त्यही दिनबाट भगवानको नाम चन्द्रशेखर रहन गयो। जय बोलो चन्द्रशेखर भगवानको। यसरी चन्द्रमाबाट शोभायमान हुनुभएको भगवान शिवलाई केही शान्ति मिल्दै गयो। त्यस पछाडि अझै शान्ति प्राप्त गर्नका लागि भगवान यहाँबाट हिमालय पर्वततर्फ जानुभयो। यसरी जाँदा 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 आज भगवान मुक्तिनाथ पुग्नुभयो। त्यहाँ शालिग्राम भगवानको दर्शन गरेर भगवान त्यही बाटो हुँदै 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 आज गोसाई कुण्डमा भगवान भोलेनाथको सवारी भयो। भगवान गोसाई कुण्डमा पुगेर भगवानले गोसाई कुण्डको जलबाट आफ्नो शिरमा राखेर भगवान भोलेनाथले स्नान गर्नुभयो।
यसरी भगवानले गोसाई कुण्डको जलबाट नुहाएर भगवानले के भन्नुभयो भने जुन व्यक्तिले यो गोसाई कुण्डको जललाई शिरमा सिञ्चित गर्नेछ त्यसका सबै मनोकामनाहरू पूर्ण हुनेछन् भनेर भगवान शिवजीले गोसाई कुण्डको महिमालाई प्रस्तुत गर्नुभयो। त्यस पछाडि भगवानलाई जब विषले पोल्नका लागि हल्का शान्त भएको थियो, त्यही बेलामा म यहीँ विश्राम गर्दछु भन्ने अठोट गरेर भगवान देवाधिदेव महादेवले आफूले टेक्दै हिँडिरहेको त्रिशूललाई भित्तामा कोप्दाखेरि त्यो त्रिशूल कोपिएको ठाउँबाट जल बग्न लाग्यो र त्यहीँबाट त्रिशूली नाम गरेको नदी उत्पन्न हुनुभयो। जय बोलो त्रिशूली नदीको। भगवान शिवको साक्षात त्रिशूलको टुप्पाबाट उत्पन्न भएको हुनाले त्रिशूली नदीलाई यस पृथ्वीमा अति पावन पवित्र नदी भनेर शास्त्रहरूले व्याख्या गरेका छन्। हरे गोसाईबाट त्रिशूली बगिन सलल मुक्तिनाथ।